हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। म रन्जिता मगरातीको तर्फबाट रन्जिता मगराती युट्युब च्यानलमा स्वागत छ। आज पनि नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि आइसकेको छु म तपाईँहरू सामु। आज चाहिँ मैले भिडियो स्टार्ट गर्दा अहिले चाहिँ 5 बजिसकेको छ हैन। अनि किन यति ढिलो भन्नुहुन्छ होला, आज बिदाको दिन घर सबै भत्ताङ भुत्तुङ पारेर सफा गरेँ अनि नुहाइधुवाइ गरेँ। त्यस पछाडि अब फुर्सद भयो अनि अब चाहिँ भ्लग बनाउनु पर्छ भन्ने लाग्यो अनि मैले भ्लग बनाउन सुरु गरेँ। आज चाहिँ कस्तो पानी परेर मौसम कति राम्रो भएको छ क्या साथीहरू, तपाईँहरूले हेर्नु, म देखाउँछु होइन। हेर्नुहोस् कस्तो राम्रो मौसम छ। यो चाहिँ मेरो फेभरेट ठाउँ हो नि त होइन, तपाईँहरूलाई थाहा छ। अनि मेरो फेभरेट ठाउँमा अनि कस्तो राम्रो छ साथीहरू मौसम, पानी परिरहेको छ आज दिनभरि। अनि त्यस्तो गरेँ। अनि साथीहरू फेरि मैले हेर्नु यहाँ मेरो काम चाहिँ साथीहरू यही हो, दिनभरि यस्तै निकाल्ने सफा गर्ने, यसमा तेलहरू लाग्छ नि त साथीहरू, यस्तो च्यापच्याप लाग्छ अनि त्यही भएर निकाल्ने सफा गर्ने गरेँ। अनि फेरि यतापट्टि मैले सागहरू अनि टमाटर अनि यता बोडीहरू सबै सारेको छु होइन, अब छरेको छु, अब उम्रिँदैछ। अनि यस्तो गरेँ। पहिलाको साग कस्तो राम्रो भएको थियो साथीहरूलाई पनि थाहा छ होइन। त्यो साग चाहिँ मैले खाएर पनि अनि साथीहरूलाई दिएर पनि भइसक्यो साथीहरू। यस्तो छ, हेर्नुहोस् न कस्तो दामी मौसम। वाह साथीहरू मौसम। पानी परेको हेर्नु है साथीहरू, आज पानी यस्तो दिनमा काम बिदा छ, कति मजा होला नि साथीहरू। ए हेर्नुहोस् त पानी परेर साथीहरू, यस्तो दिनमा काम बिदा कति मजा होला मलाई कति मजा। वाउ वाउ साथीहरू वाउ। मेरो यहाँ हेर्नुहोस् न, यहाँ समेत लागिसकेको छ साथीहरू। बाहिरको मौसम त्यस्तो भएर आज चाहिँ म अब के खाने खाजा भन्ने जस्तो लाग्यो। अनि मैले चाहिँ आज के बनाउने सोच गरेँ भने दुध चिया अनि पप। पप भन्ने त अब नेपालमा थाहा छँदैछ होइन, अब नेपालमा त त्यही बजारमा किनेर खानु मिल्छ, पसल पसलै हुन्छ। यहाँ चाहिँ अब घरमा नबनाइन्जेलसम्म हुँदैन नि त साथीहरू, यस्तै हो। अनि त्यही भएर अनि आफैले घरमा बनाउने ट्राई गर्दैछु है साथीहरू। Let's see, हेरौँ कस्तो हुन्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ राम्रै हुन्छ भन्ने लागिरहेको छ। अब कस्तो हुन्छ त मलाई थाहा छैन। पहिला चाहिँ यो बिच छेउछेउको भाग निकालिदिउँ होइन, अनि त्यस पछाडि बल्ल पहिला मैले डोब डोब लाएँ साथीहरू, कहाँ कहाँ काट्दा सजिलो हुन्छ भनेर। अब यो पिठो भनेको यस्तै हो क्या, पिठोमा अलिक काट्न चाहिँ गाह्रो हुन्छ नि त। अनि त्यस पछाडि अहिले चाहिँ सुई सुई काटेँ मैले, काटेँ। अब यसलाई फेरि उ गर्नु पऱ्यो नि त साथीहरू। म चाहिँ यसलाई दुईटा मात्रै बनाइदिनु पऱ्यो है, कस्तो हुन्छ नै।
यो चाहिँ अलिक ठुलो हुन्छ साथीहरू, अब थाहा भइहाल्यो। अनि मैले चाहिँ सानो सानो बनाउने ट्राई गर्दैछु साथीहरू, किन भन्दा राम्रो देखिन्छ नि त। राम्रो भन्दा पनि अब पकाउन पनि सजिलो हुन्छ साथीहरू। सरी साथीहरू, यहाँ अलिकति उ भएछ। हामी चाहिँ दुईजना छौँ, दुईजना भएपछि यति चाहिँ हाम्रो लागि इनफ हो साथीहरू होइन, एकदम धेरै हो अझ, इनफ भन्दा पनि यसलाई धेरै भन्छन् साथीहरू दुईजनालाई चाहिँ। अब कति नै खाइन्छ र चिया, दुध चियासँग त अब एउटा धेरै खायो दुईवटा होइन, मैले चाहिँ अनि मैले त दुईवटा तिनवटा, अब बुढाले चाहिँ तिनवटा चारवटासम्म खानुहुन्छ नि त। अनि त्यस्तोमा चाहिँ अनि अलिक धेरै नै हो साथीहरू, अब जे भए पनि खानुपर्छ। यसरी काटेर भ्याएँ साथीहरू। अब म यसलाई उ गर्छु है, तेलमा तार्छु। मैले चाहिँ काटेर अब पकाउनको लागि यहाँ हेर्नुहोस्, तेल तताइसकेँ, यहाँ हाल्नको लागि रेडी भइसकेँ। अनि यतापट्टि मेरो यो यहाँ रेडी छ, अब म हाल्न जान्छु। तपाईँहरू पनि म सँगसँगै हेर्दै जानुहोस्। यस्तो हुँदैछ साथीहरू होइन, तपाईँहरूलाई नि कस्तो लाग्यो भनिदिनुहोस् है। फेरि नहुन नि सक्छ कसैलाई, अब कसैलाई केही लाग्न सक्छ, तर मैले चाहिँ यस्तै हो साथीहरू, म चाहिँ यसरी नै यो बनाउँछु पनि यसरी नै। अब होइन, नेपालमा जस्तो त कहाँ हुन्छ र हुन त, अब के अरे अब हो त्यस्तै हो नेपालमा एकदम। म त के भन्छु भने नेपालमा सबै कुरा छ साथीहरू, अब यहाँ चाहिँ आफैले बनाउनु पर्छ हेर्नु। त्यही भएर है साथीहरू, अनि बुढा कामबाट आउने बेला हुन लागिसक्यो, अनि बनाएर रेडी त गर्नु पऱ्यो साथीहरू। ठ्याक्कै 5 बज्यो, अब छुट्टी भयो, अब आउने बेला आउनुहुन्छ अब 15-20 मिनटमा। त्यही भएर गाह्रो छ साथीहरू, गाह्रो छ। म चाहिँ अघि नै बनाएर राखिदिन पनि सक्थेँ, अब फेरि यस्तै हो। अब आज दिनभरि काम नै थियो फर्स्ट कुरो, अनि सेकेन्ड कुरो अब बुढा नि अब काम थाहा छ नि त यति बेलासम्म हुन्छ भन्ने, अनि त्यही भएर तातो तातो नै खान पाइन्छ भनेर मैले चाहिँ सरी पड्किन्छ, मलाई त धेरै पड्केर पोल्न थालेको क्या साथीहरू अचेल चाहिँ हिजोआज। आफू त जसरी हो त्यसरी नै बनाएर देखाइन्छ साथीहरू, मलाई त्यस्तो चाहिँ उ गर्न आउँदैन होइन, नआउने कुरा अब किन चोर्ने।
म चाहिँ खान लागेको साथी।
पुरै तेलभित्र छिरेर।
अनि चिया र र बुढा।
चिन्ता खाऊ।
हँ?
लास्ट खाऊ।
मिठो भएछ।